आज चाहिँ खतरा सहभागी छ है श्रमदानमा। मामा लाइन नाते कति छ मान्छे नाते किराइसरी छ है श्रमदानमा। जय श्रमदान। आउनु होला तपाईँहरू पनि यसरी जोइन हुनको लागि। बबाल चलिरहेछ धरान 10 नारायण पथमा श्रमदान, ड्रेन बनाउने श्रमदानको लर्को चलिरहेछ, हर्क साम्पाङ बात भइरहेछ, बबाल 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 भइरहेछ है श्रमदान। सबैजना आउनु पर्यो।
अब बाटो भनेपछि एकदम 20 वर्षसम्म केही नहुने खालको, एकदम महँगो राम्रो।
बाटो त ऊ त्यहाँ हेर्नु न, हामीले बाटो तपाईँको 50 एमएमको भनेको तपाईँको डेढ इन्च 2 इन्ची हुन्छ, त्यत्रो हुन्छ। अझै बाक्लो हुनु पाए हुन्थ्यो भन्ने हो। दुईवटा एस्टिमेट छ हामीले बुझाउनु लागेको पूजाको नगरपालिकामा। त्यहाँ आएको छैन। बाउ वर्षमा लाने भनेर चाहिँ हल्ला सुनेको छु। बाउ वर्षमा चाहिँ किन बाउ एकै वर्ष लाउनु पाउनुपर्छ भन्ने मेरो चाहिँ दाबी। त्यसको लागि त कराउनु पर्छ, नगरपालिका कार्यपालिका बैठकमा कराउनै पर्छ। अब यो वर्ष आजदेखि गऱ्यो, फेरि अर्को वर्ष अलिकति गऱ्यो।
ल नमस्कार। धनकुटा जिल्ला बेलारा 9 हाल मलेसियामा रहनुहुने दीपक राई, दीपक किराँतीज्यूले चाहिँ यी हाम्रो दुईजना भाइ बहिनीहरूलाई उहाँहरूको यो काम देखेर चाहिँ हिजो अस्ति उहाँले 50 कार्टुन पानी पनि सहयोग गर्नुभएको थियो र आज चाहिँ उहाँलाई यो 5-5 हजार रुपियाँ पैसा चाहिँ मेरो तर्फबाट यी साना साना भाइ बहिनीहरूलाई सम्मान स्वरूप यो दिनुहोला भनेर समीरजीलाई चाहिँ पठाइदिनु भएको थियो। त्यो कारणले गर्दाखेरि यहाँ दुईजना, एकजना भेट्दा यता नभेट्ने, उता भेट्दा यता नभेट्ने, आज चाहिँ झ्याप्पै दुईजनासँगै भेटेर चाहिँ आज यो मैले चाहिँ यो 5-5 हजार रुपियाँ चाहिँ प्रदान गरेको छु। र हाम्रो दीपक राईज्यूलाई यो सम्मानको लागि तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रा श्रम अभियानको सम्पूर्ण तर्फबाट र उहाँहरूलाई यो सम्मान गर्नुभएको लागि तपाईँलाई मेरो अन्तर हृदयबाट र समग्र श्रमदाताहरूको हाम्रो अभियानको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। ल यो रकम यता हाम्रो भाइलाई, यता बहिनीलाई 5-5 हजार। ल केही छ भन्नु? ल यता
दिल्ली भाइलाई चाहिँ माइक लगाइदिउँ त।
धेरै धेरै धन्यवाद हाम्रो दीपक
दाइ
दाईलाई। हामीलाई नगद 5-5 हजार दिनुभएको छ र उहाँले 50 कार्टुन पानी पनि सहयोग गर्नुभएको छ। हाल धनकुटामा बसेर
धनकुटा
बेलाहारा रुद्रबारी,
रुद्रबारी
रुद्रबारी अनि के अरे हाल हङकङ
होइन,
मलेसिया।
मलेसियामा बसेर हामीलाई हाम्रो काम देखेर हामीलाई सम्मान गरिदिनु भयो। 5-5 हजारले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बहिनीले पो के भन्थ्यौ?
हाम्रो बहिनीको डान्स असाध्यै मन पराउनुहुन्छ हो।
बहिनीको डान्स एक्सप्रेसन राम्रो छ होइन, बहिनीको टिकटकमा नि भ्युज दामी गएको छ। ल
बहिनी पनि हातै पक्रेर होला।
धन्यवाद दाजु, हामीलाई माया गरेर 5,000 माया रकम प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
ल धन्यवाद। ताली बजाउँ है।
नमस्कार, उपस्थित वडा अध्यक्षज्यू, हाम्रो नारायण टोलवासी, मिडियाका साथीहरू, हाम्रो श्रमदाताहरू सम्पूर्णमा, दाताज्यूहरू, यहाँहरू सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। यहाँ आज हाम्रो सदा यस्तै काममा यो के अरे सहयोग दिने सहयोग लिने कुराहरू भइरहन्छ।
जानु जानु पछाडि।
हामीले विविध कुराहरू काम गरिरहेका छौँ, यहाँहरूलाई सर्वविदितै भएको कुराहरू हो। त्यस कारणले गर्दाखेरि आज हामीलाई यो नारायण पथ निवासी टोलवासीले हामीलाई आज सहयोग गर्नुहुँदैछ। हामीले गरिरहेको काम र यहाँ काममा लागिरहेको विभिन्न सर्भिसिङको विभिन्न विषय विभिन्न ठाउँको पैसा रकम लाग्ने भएको कारणले गर्दाखेरि यहाँ टोलवासीले आज हामीलाई सहयोग गरिरहनु भएको छ। यहाँ टोलवासीलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। आज पनि मिति 2082 सालको 3 महिनाको 9 गतेको दिन नारायण पथ उपभोक्ता समितिको तर्फबाट हामीलाई 3 लाख सहयोग दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तो सहयोग आउने क्रम हामीलाई जारी छ। हामीले काम कम के कस्तो गर्दैछौँ भन्ने कुरो हामीले अभिव्यक्ति दिइरहनु जरुरी छैन जस्तो लाग्छ। यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूले बुझेर हामीलाई सहयोग गरिरहनु भएको छ। यहाँहरूलाई टिमको तर्फबाट र सम्पूर्ण धरानेको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। र आज यति दुःख गरेर हामीलाई नारायण पथवासीले हामीलाई सहयोग गर्नुभएको छ। यो चाहिँ नि हामीले यसको हिसाब किताब राख्नेछौँ, राखेका छौँ र हजुरहरूले आएर यो कुनै पनि बेला पनि यो पैसा कहाँ कहाँ कुन कुन विषयमा कहाँ कहाँ खर्च भयो भनेर हजुरहरूले खोज्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। यहाँहरूलाई 24 घन्टा चाहिँ नि यहाँहरूलाई हाम्रो ढोका खुल्ला छ। कपी कलम रेकर्ड हामीले कहाँ कहाँ राखेको छौँ त्यो खुल्ला छ, यहाँहरूलाई आएर हेर्न सक्नुहुनेछ म भन्न चाहन्छु। र हामीलाई धेरै कुराहरू यहाँ नारायण पथवासीहरूले सहयोग गर्नुभएको छ। एभन अहिले हाम्रो वडा अध्यक्षज्यू विवेकजीले पनि ठुलो सहयोग गर्नुभएको छ। यहाँलाई पनि हामी टिमको तर्फबाट, हृदयबाट टिमको तर्फबाट, हाम्रो सम्पूर्णको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनकि उहाँको उपस्थितिले गर्दाखेरि हाम्रो श्रमदाताहरूको मनोबल उच्च भएको हामीले महसुस गरेका छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीले विकास गरिरहेका छौँ, विकास कसरी गर्छौँ, के गर्दैछौँ भन्ने कुरा हामीले धेरै अभिव्यक्ति दिइरहनुभन्दा यहाँ तपाईँहरूले ग्राउन्डमा अन फिल्डमा देखिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब म ढिला नगरिकन सबै श्रम भइरहेछ, अहिले नगर प्रमुख पनि कता गफ गर्दैछौ, चाहिँ त्यहाँ ऊ मात्रै के अरे काम गरिरहेछौँ, बोली गरिरहेको भन्नुहुन्छ। र मैले यो चाहिँ नारायण पथको अध्यक्षज्यूलाई यो 3 लाखको स्लिप मैले उहाँलाई दिन चाहेँ।
पैसा लिनु पर्यो पहिला।
हजुरले मलाई पैसा
ओहो ल
ताली बजाउनु पर्यो।
ल ताली
हजुर, अब केही कुराहरू मैले कुरा धेरै भनिसकेँ, अब मैले के भनिराख्नु र अब केही कुराहरू हाम्रो नारायण पथको सचिवज्यू हुनुहुन्छ, टिएलओ सचिव, उहाँले केही कुरा राखिदिनु हार्दिक अनुरोध गर्दछु।
बिचमा जानु चाहिँ।
अगाडि
यस आजको मितिसम्म हामीले नारायण उपभोग समितिमा जति पैसा उठेको थियो आज जम्मा रु 3 लाख दिइरहेको छौँ र पछि फेरि उठ्दैछ होइन पैसाहरू। र लास्ट समयमा फेरि हामी जम्मा गरेर दिने कुरा गर्दैछौँ।
कति घर
हाम्रो जम्मा टोटल यहाँ घरधुरी जम्मा 45 जम्मा छ लगभग, जग्गा गरेर घर सबै गरेर। अहिले कोही कोही महानुभावहरूले चाहिँ दिनुभएको छैन होइन, बिस्तारै आउँदैछ सहयोग, त्यो पनि लास्टमा गर्नेछ। र प्रत्येक घर बमोजिम 7,000 हामीले उठाएको छौँ र अरू चाहिँ इच्छा बमोजिम कतिले 10,000 20,000 दिनुभएको छ आफ्नो इच्छाले। र अहिले चाहिँ हामीले प्रत्येक घर चाहिँ 7,000को हिसाबले उठाएको छौँ र आज चाहिँ 3 लाख जम्मा हामीले दिएको छौँ होइन। र पछि थप पैसा आएपछि हामी फेरि सहयोग गर्दैछौँ उहाँलाई। धन्यवाद।
हस् त, धन्यवाद। यहाँको सान्दर्भिक भनाइलाई राख्दै गरी अब वडा अध्यक्षज्यूले यसबारेमा केही कुराहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्णमा नमस्कार। वडा नम्बर 10 को तर्फबाट र टिएलको यहाँ अध्यक्षज्यू हुनुहुन्छ भवानीदेवी गुरुङ। हाम्रो यो अहिले जुन चाहिँ नारायणपथ उत्तर ड्रेन निर्माणका संयोजक रामबहादुर गुरुङ मामा हुनुहुन्छ। र हाम्रो त्योभन्दा अझै अगाडिको यो बाटोलाई चाहिँ विस्तार गर्ने ड्रेन बनाउने भनेका अगाडिको अझै अगाडि अग्रज संयोजक प्रेमबहादुर थकुङ बडा हुनुहुन्छ। उपस्थित यहाँ सबै सम्पूर्ण हामी यो नारायणपथ टोलवासी खाडा लाइन भन्छ पुरानो भाषामा, खाडा लाइनको सबै स्थानीयवासीहरू छौँ। यो हामीले गरिरहँदाखेरिको सन्दर्भमा यो विस्तार चाहिँ धेरै कुराहरू आएको छ यो कुरा विषयवस्तुहरूमा किन नगरेको पहिला केही नगरेको भनेर भर्खर आएको म त 3 वर्ष भयो। त्यो 3 वर्ष आएदेखि अगाडि नै त्यस पछाडि मात्रै यो बाटोहरू चाहिँ भत्काउने बढाउने कुराहरूमा हामी बैठक बस्दा बस्दा दिनौँ बैठक बस्दा बस्दा गरेर चाहिँ आजको दिन आज असार 9 गतेसम्म 82 साल अहिले आजसम्म यहाँ हाम्रो काम भइरहेको छ। त्योभन्दा अगाडिको नेतृत्वले के गर्यो कसो गर्यो त्यो हामीलाई थाहा पनि भएन, मलाई पनि थाहा भएन। उहाँहरूले दुःख खेप्नु भएको यहाँ सम्पूर्णलाई थाहा छ। तर जब हामी नयाँ आइसके पछाडि आफ्नो वडा कार्यकालमा आइसकेपछि त्यस पछाडि त्यो प्रोसेस चाहिँ हाम्रो मेरो मनले होइन, यहाँको टिएलओको र यहाँको स्थानीयवासीको अनुरूप अनुसारले चाहिँ हामीले यो कामहरू गरिरहेको छौँ होइन। भर्सक हिजोको दिनमा 50 फिटदेखि लिएर 36 फिट भनेर धेरै कुराहरू आए, यहाँ वाद विवाद भए, कति कहाँ के भन्ने कुरा भए, तर 50 फिट मापदण्ड नै रहेको छ, सबै टिएलओको यहाँको स्थानीयलाई थाहा छ। तर 36 फिट कायम गरेर चाहिँ बाटो विस्तार गरेर लाने हाललाई चाहिँ भनेर चाहिँ यो कुराहरू हाम्रो सर्वसम्मत तरिकाले टिएलओको र स्थानीयको माग अनुसारले चाहिँ त्यसको सिफारिस बनाएर त्यसको निर्णय बनाएर चाहिँ प्रक्रिया चाहिँ वडा नम्बर 10 अब स्वयं म आफै कार्यपालिका लगेर चाहिँ निर्णय गराएर कार्यपालिका बैठकबाट सबैको अनुमोदन गराएर चाहिँ यो काम हामीले सहकार्यमा चाहिँ नगरपालिकाबाट निर्णय गराएर गऱ्यौँ। त्यस पश्चात अहिले आएर यो अहिले ड्रेन अहिले लगभग लगभग तपाईँको माथि 80% जस्तो ड्रेन निर्माण भइसकेको छ। त्यसमा अब यो ड्रेन छ, त्यसको धेरै कुराहरू विविध कुराहरू छ, भित्र प्रशासनिक कुराहरूदेखि लिएर एस्टिमेटदेखि लिएर बजेटको कुराहरूदेखि लिएर यहाँको श्रम त यहाँ त हाम्रो स्थानीयवासीले सबैले गरिराख्नु भएको छ। प्रत्येक घर धुरीबाट अहिले हाम्रो अहिले उपभोक्ता समितिको सचिव निरज प्रधान मेरो साथी हो, अनि उसले आफै भनिसक्नुभएको छ तपाईँहरू माझ प्रत्येक घरले 7,000 उसले उठाएर र व्यक्तिगत खुसी लाग्छ हामीले 10,000, 15,000, 1 लाख हाम्रो पहिला यहाँ इन्द्रबाजेको छोराहरूले पठाइदिनु भएको छ, पहिला गोर्खा छोरा कान्छा छोराले पहिला फेरि पठाउनु भएको छ होइन। यस्तो कुराहरू सहयोगहरू सबै प्रकारको आएको छ। स्थानीय टिओलहरूले माइजूहरू फुपूहरू सबैले खानाहरू खुवाएर गरिराख्नु भएको छ। सबै हामी धरान दसको पनि हामी यो कुराहरूमा श्रमदाता तपाईँहरूले श्रम गरिदिनु भएको छ, मुरी मुरी एकदम धन्यवाद, एप्रिसिएट छ, त्यसको लागि सम्मान छ मेरो प्रति। तर सबैभन्दा ठुलो हामीले सहकार्य गरेर जानुपर्छ भन्ने कुरा मात्र हो मेरो मान्यता। किनभने हामी पनि यहाँको वडा प्रमुख भएको कारणले हामीसँग सहकार्य गरेर भने हामी हातमा हात साथमा साथ दिएर सधैँभरि हिजो पनि भनिरहेको छु मैले, आज पनि भनेर भोलि पनि सहकार्य गरेर समन्वय गरेर सबैलाई समेटेर र सम्मान गरेर हामीले सहकार्य गऱ्यो भने जे पनि सक्सेस हुन्छ, जे पनि सफल हुन्छ। त्यही अहिले समन्वय भएर हाम्रो धेरै अहिले सामाजिक सञ्जालमा धरानको विकास निर्माणको कुराहरूमा धेरै विवादहरू छ नि त, तर यो विवाद हाम्रो नारायणकोटमा छैन होइन। प्रत्येक मुनिको ब्रान्च लेभलको कागजदेखि लिएर टिएलओको कागजदेखि लिएर स्थानीयको निर्णयदेखि लिएर स्थानीयको हस्ताक्षरदेखि लिएर नगरपालिका वाडा प्रमुखकोदेखि लिएर सबै प्राविधिकदेखि लिएर यो कागजी प्रक्रियादेखि लिएर सबै सम्पन्न छ। यहाँ कसैले हामीलाई हस्तक्षेप गर्नु पनि सक्दैन, कसैले विवाद लाउनु पनि सक्दैन, कसैले दोष पनि लाउन सक्दैन। हामी सफल भएर चाहिँ यो काम भइरहेको छ। विभेद चाहिँ तपाईँको मेरो उमेर साहबको चोराको जस्तो काण्डहरू यहाँ हाम्रो धरान दसमा हुँदैन, हुनु पनि दिन्नौँ। यहाँ तपाईँहरूलाई पनि हामीले सबैलाई याद गरेको छौँ, हामीलाई याद गर्नुभएको छ तपाईँहरू हाम्रो स्थानीयहरूकोदेखि लिएर सबै अग्रजहरू नै हुनुहुन्छ। एउटा माध्यमबाट पुलको भएर माध्यम भएर टिएलओलाई र यता संयोजक हाम्रो रामबहादुर मामालाई र मेयर साहब उपमेयर साहबको मात्रै एउटा पुल मात्रै हो वडा नम्बर 10को वडा अध्यक्ष। तर सबै खुसी छौँ हर्ष उल्लासका साथ। अब हाम्रो चाहना भनेको यो ड्रेन निर्माण सम्बन्ध पछाडिदेखि हाम्रो बाटो सबैलाई यहाँ छ, ठुलो मोटो मोटै हुनुपर्छ होइन, बाटो एकदम महँगो बाटो राम्रो बाटो हुनुपर्छ होइन त, त्यही चाहना
हो
अब यो तत्काल चाहिँ फेरि अब स्ल्याबको काम चाहिँ यो पछाडि स्ल्याबको काम चाहिँ भयो भने अनि अब दुर्घटनाहरू।
हाम्रो। तत्कालीन स्ल्याबको कामहरू छ, अनि नेपालीको पाइपहरूको विस्तारको कुराहरू मैले सबैलाई उहाँहरूलाई पनि मैले भनिसकेको छु। हिजो हामीले 36 फिट बाटो बनाउँदाखेरि पानीको पाइप उता लाउनुपर्छ, यता पनि लाउनुपर्छ, भोलिको दिनमा बाटो चिरिराख्नु भत्काइराख्नु नपरोस् भनेर उहाँहरूको सबैको स्थानीयको रोडमा छ। बिजुलीको पोल दुई साइड हुनुपर्छ, यसरी क्रसहरू हुनु हुँदैन, यो सुन्दर बाटो बनाउनुपर्छ भनेर मैले पनि यहाँ हाम्रो स्थानीय सबैलाई भनेको छु। बाटो पनि एकदम पर्फेक्ट तरिकाको बनिनु पर्ने माग पनि हामी सबैको, म लगायत यहाँको स्थानीयको बलियो नमुना माग चाहिँ छ हाम्रो यो बाटो बनाउने विस्तार छ। आज सहयोग गर्नुभएर दिनेश दाई उपस्थित भएर सहयोग लिनुभयो, हाम्रो रामबहादुर मामा निरजहरू यहाँको टिम सबैले दुःख गर्नुभयो। त्यसको लागि हृदयदेखि मेयर साहब म लगायत सम्पूर्ण सहयोगदाताहरूलाई र श्रमदाताहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। के व्यवस्था छ त? चिज खनेर चाहिँ यहाँसम्म हाम्रो भाउजूहरूको ग्रुपहरू पनि त्यहाँनिर छ, सबैजना उयो गर्दैछ दुर्गाहरू।